यो कसको हो? के यो तिम्रो हो? यो तिम्रो होइन र? के यो मेरो पो हो? यो त उनको हो जस्तो लाग्छ। यो हामी सबैको हो? यो चाहिँ कसको हो त? यी सबै हामी अंग्रेजीमा कसरी सोध्न सक्छौं र यी प्रश्नहरूको उत्तर पनि कसरी दिने त अंग्रेजीमा? आउनुहोस्, आजको भिडियोमा यो कसको, यो तिम्रो होइन र, कसको सामान हो यो, यो कसको हो भन्ने कुराहरूमा आज हामी ध्यान दिनेछौँ है त। यसलाई हामी अंग्रेजीमा who does it belong to भन्छौँ। मतलब केही सामान कसको हो, who does something belong to, त्यसको बारे आज हामी अभ्यास गर्न जाँदैछौँ। ल सुरु गरौँ है त। केही उदाहरणहरू हेरौँ र आज हामी छर्लङ्गै पारौँ यसलाई। जस्तै मानौ अब एउटा फोन परिरहेको छ बाटोमा अथवा टेबल सेबल कतै। अब प्रश्न उठाउन सक्नुहुन्छ तपाईले, यो फोन कसको हो? अंग्रेजीमा अब कसको हो भनेर सोध्नलाई हामी प्रयोग गर्छौं एउटा तरिका whose। Whose phone is this? मतलब यो फोन कसको हो? Whose phone is this? मानौ तपाईकै हो, पकेटबाट खसेको होला। तपाई अब यो मेरो फोन हो, अब आफ्नो हो भनेर जनाउनको लागि this is my phone. This is my phone. बुझ्नुभयो नि हैन त? This is my phone, this is my dress भन्नाले यो मेरो हो भनेर भन्न खोजेको। मानौ अब लुगा परिरहेको छ टेबलतिर अथवा यसो दराजतिर, दराज सफा गर्दा लुगा भेट्नुहुन्छ। कसको लुगा हो त्यो भनेर सोधौँ है त। अब फेरि हुज नै प्रयोग गरौँ किनकि कसको हो भनेर जनाउनु छ। Whose dress is that? Whose dress is that? अब यसको उत्तर दिने दुई तरिका छ। एउटा हो त्यो उनको हो, हामी अंग्रेजीमा भन्छौँ that is hers अथवा that is her dress पनि भन्दा भयो। अब ड्रेसकै कुरा गरिरहेको छ, ड्रेसकै सन्दर्भमा कुरा आउँदैछ, त्यसैले फेरि that is her dress भनिरहनु पर्दैन, that is hers मात्र भने पनि ड्रेसकै बारेमा कुरा गरेको बुझिन्छ। अब कसको हो भनेर सोध्ने अझै राम्रो तरिका, यो कसको हो सोध्नलाई who does it belong to? के भने मैले? Who does it belong to? मानौ अब केही कुरा हो जुन सबैको लागि हो। अब हामी भन्छौँ यो हामी सबैको हो। कसरी भन्ने होला त? It belongs to all of us. Who does it belong to भनेर प्रश्न सोध्यौँ र उत्तर दिँदा पनि त्यस्तै त्यस्तै it belongs to all of us. It belongs to me, it belongs to him, it belongs to her भन्नाले मेरो हो, यो उसको हो, यो उनको हो, यसरी पनि हामी उत्तर दिन सक्छौँ it belongs to प्रयोग गरेर। ल जाउँ अब हामी अर्को प्रश्नमा। के यो तिम्रो हो? कसरी सोध्ने त यो? अब मैले यहाँ के यो तिम्रो सामान हो भनेर त सोधेको छैन, केही सामान देखाएर के यो तिम्रो हो भन्दैछु। त्यसैले तपाईँ सजिलै is it yours भन्न सक्नुहुन्छ अथवा यो भन्दा is this yours पनि भन्दा भयो, किनकि दिसले यो जनाउँछ। र अब उसको होइन मानौ, उसले के भनेर उत्तर दिन सक्छ भने अह यो मेरो होइन। उसले अंग्रेजीमा के भन्छ भने no, this isn't mine. केही सामान भएको भए त उसले no, this isn't my book, this isn't my pen पनि भन्न सक्थ्यो, तर सामानको कुरै निकालेका छैनौँ, देखाएर कुरा गरिरहेका छौँ, त्यसैले सामान भनिरहनु परेन। उसले this isn't mine मात्रै भन्यो। अब के यो तिम्रो होइन र भनेर सोध्न चाहिँ isn't it yours भन्छौँ है हामी। यो ध्यान दिनुहोला, तिम्रो होइन र भन्न isn't it yours। मानौ अब त्यो तपाईँकै हो तर हराइरहेको थियो, उसले भेटिदिएछ, त्यसैले अब हो भेटाइदिएकोमा धन्यवाद भन्नुहुन्छ तपाईँ उसलाई। कसरी भन्नुहुन्छ भने oh yes, thank you for finding it. Oh yes, thank you for finding it.
एउटा झोला देख्नुहुन्छ र अब एउटा प्रश्न उठाउँ। यो झोला कसको हो? Whose bag is this? अथवा who does this bag belong to? जुन भने पनि भयो, तपाईहरूलाई जुन सजिलो लाग्छ त्यही प्रयोग गर्नुहोला। यो उनको झोला हो भन्नलाई it's her bag. म अर्को पनि एउटा तरिका सिकाउँछु, यो त्यति प्रयोग त हुँदैन, त्यही पनि जानिरहेको राम्रो। यो गाडी कसको हो? To whom does this car belong? Better तरिका त who does this car belong to हो, तर यो पनि सिकी चाहिँ रहौँ। यो मेरो भाइको हो भन्नलाई it belongs to my brother अथवा it is my brother's पनि भन्दा हुन्थ्यो, तर अझै राम्रो तरिका चाहिँ it belongs to my brother. अब यही स्ट्रक्चरमा म अर्को पनि एउटा प्रश्न सोध्छु है। यो घर कसको हो? Who does this house belong to? अथवा whose house is this? जसरी पनि सोध्दा हुन्छ, तपाईहरूको खुसी हो यो। मानौ यो हाम्रो छिमेकीको हो भन्नु पर्यो। अंग्रेजीमा भन्दा it belongs to our neighbor. Neighbor भन्नाले छिमेकी। के यो तिम्रो पुस्तक हो भनेर सोधौँ है त। मानौ टेबलमा देख्नुहुन्छ एउटा किताब। Is this your book? अब बुककै कुरा गर्दैछौँ, त्यसैले के यो तिम्रो पुस्तक हो को उत्तर होइन, यो मेरो किताब होइन भनिरहनु पर्दैन, यो मेरो होइन मात्र भने भयो। No, it's not mine. Cycle छ बाहिर। अब तपाईलाई त्यो देखा देखा जस्तो लाग्छ अनि तपाईँ आफ्नो साथीलाई सोध्नुहुन्छ, के त्यो तिम्रो साइकल होइन र? अथवा त्यो तिम्रो साइकल होइन र? Isn't that your bicycle? होइन र भन्ने बित्तिकै isn't it, isn't that भनेर सुरु गरिहाल्छौँ हामी। उसले उत्तर दिन्छ, ए हो त, त्यो मेरो साइकल हो। अंग्रेजीमा उसले कसरी भन्छ भने yes, that's my bicycle. ल, एउटा साँचो छ अब भुइँमा परिरहेको छ, साँचो त हराउनु भएन नि त, त्यसैले अब यो साँचो कसको हो भनेर प्रश्न उठाइहाल्नुहुन्छ। कसको हो उसलाई त दिइहाल्नु पर्यो नि त, साँचो हो, हराउनु हुँदैन। To whom does this key belong? अथवा राम्रो तरिका whose key is this? अथवा who does this key belong to? मानौ सीताको हो, उनले खसाइन् होला, यो सीताको हो भन्नलाई it belongs to Sita. ल अब अर्को, यो ब्याग कसको हो भनेर सोधौँ है त। Who does this bag belong to? अथवा whose bag is this? मेरो हो, धन्यवाद भन्नु पर्यो। अब कसरी भन्ने? It's mine, thank you. टोपी झुन्डिरहेको छ दराजमा अथवा ह्याङ्गरमा। अब के यो तिम्रो टोपी हो भनेर सोध्नु पर्यो। सरसफाइ गर्दै हुनुहुन्छ, टोपी भेट्नुभयो, त्यसैले अब यो प्रश्न उठाउनुभयो, is this your hat अथवा is this your cap? होइन, मेरो त होइन यो भनेर पो उत्तर आउँछ। No, it's not mine अथवा no, it's not my hat. एउटा रङ्गी चङ्गी छाता देख्नुहुन्छ, त्यो त तपाईँको बहिनीको हो जस्तो लाग्यो, त्यो तिम्रो छाता होइन र भनेर अब सोध्नुहुन्छ, Isn't that your umbrella? होइन र भन्ने बित्तिकै मैले के भनेको थिएँ सुरु गर्नलाई, isn't that अथवा isn't it अथवा isn't this। यहाँ चाहिँ isn't that भनेर सुरु गर्यौं। तपाईँको बहिनीले अब भन्छ, हो त्यो मेरो हो, धन्यवाद। Yes, that's mine, thank you. Yes, that's mine, thank you. एउटा कुकुर हिँडिरहेको छ बाटोमा, होइन यो कुकुर कसको हो भनेर अब प्रश्न सोध्नु पर्यो। Whose dog is this? मानौ तपाईँको छिमेकीको हो, तर तपाईँलाई चाहिँ थाहा छैन, नयाँ लिएको होला। तपाईँको अब भाइले भन्छ, ए यो त हाम्रो छिमेकीको कुकुर हो। अंग्रेजीमा कसरी भन्छ? It's our neighbor's dog.
यो घडी कसको हो भनेर सोध्नु पर्यो। Who does this watch belong to? अथवा whose watch is this? अथवा to whom does this watch belong? यो मेरो बाबाको हो भन्नु पर्यो। अब it belongs to my father. It belongs to my father. ल, अब एउटा नोटबुक छ टेबलमा, के यो तिम्रो नोटबुक हो भनेर सोधौँ है त। Is this your notebook? Is this your notebook? उसको होइन भने उसले के उत्तर दिन्छ? होइन, मेरो त होइन यो। No, it's not my notebook अथवा no, it's not mine. यो कसको हो? के यो तिम्रो हो? यो तिम्रो होइन र? के यो मेरो पो हो? यो त उनको हो जस्तो लाग्छ। यो हामी सबैको हो? यो चाहिँ कसको हो त? यी सबै हामी अंग्रेजीमा कसरी सोध्न सक्छौं र यी प्रश्नहरूको उत्तर पनि कसरी दिने त अंग्रेजीमा? आउनुहोस्, आजको भिडियोमा यो कसको, यो तिम्रो होइन र, कसको सामान हो यो, यो कसको हो भन्ने कुराहरूमा आज हामी ध्यान दिनेछौँ है त। यसलाई हामी अंग्रेजीमा who does it belong to भन्छौँ। मतलब केही सामान कसको हो, who does something belong to, त्यसको बारे आज हामी अभ्यास गर्न जाँदैछौँ। ल सुरु गरौँ है त। केही उदाहरणहरू हेरौँ र आज हामी छर्लङ्गै पारौँ यसलाई। जस्तै मानौ अब एउटा फोन परिरहेको छ बाटोमा अथवा टेबल सेबल कतै। अब प्रश्न उठाउन सक्नुहुन्छ तपाईले, यो फोन कसको हो? अंग्रेजीमा अब कसको हो भनेर सोध्नलाई हामी प्रयोग गर्छौं एउटा तरिका whose। Whose phone is this? मतलब यो फोन कसको हो। Whose phone is this? मानौ तपाईकै हो, पकेटबाट खसेको होला। तपाई अब यो मेरो फोन हो, अब आफ्नो हो भनेर जनाउनको लागि this is my phone. This is my phone. बुझ्नुभयो नि हैन त? This is my phone, this is my dress भन्नाले यो मेरो हो भनेर भन्न खोजेको। मानौ अब लुगा परिरहेको छ टेबलतिर अथवा यसो दराजतिर, दराज सफा गर्दा लुगा भेट्नुहुन्छ। कसको लुगा हो त्यो भनेर सोधौँ है त। अब फेरि हुज नै प्रयोग गरौँ किनकि कसको हो भनेर जनाउनु छ। Whose dress is that? Whose dress is that? अब यसको उत्तर दिने दुई तरिका छ। एउटा हो त्यो उनको हो, हामी अंग्रेजीमा भन्छौँ that is hers अथवा that is her dress पनि भन्दा भयो। अब ड्रेसकै कुरा गरिरहेको छ, ड्रेसकै सन्दर्भमा कुरा आउँदैछ, त्यसैले फेरि that is her dress भनिरहनु पर्दैन, that is hers मात्र भने पनि ड्रेसकै बारेमा कुरा गरेको बुझिन्छ। अब कसको हो भनेर सोध्ने अझै राम्रो तरिका, यो कसको हो सोध्नलाई who does it belong to? के भने मैले? Who does it belong to? मानौ अब केही कुरा हो जुन सबैको लागि हो। अब हामी भन्छौँ यो हामी सबैको हो। कसरी भन्ने होला त? It belongs to all of us. Who does it belong to भनेर प्रश्न सोध्यौँ र उत्तर दिँदा पनि त्यस्तै त्यस्तै it belongs to all of us. It belongs to me, it belongs to him, it belongs to her भन्नाले मेरो हो, यो उसको हो, यो उनको हो, यसरी पनि हामी उत्तर दिन सक्छौँ it belongs to प्रयोग गरेर। ल जाउँ अब हामी अर्को प्रश्नमा। के यो तिम्रो हो? कसरी सोध्ने त यो? अब मैले यहाँ के यो तिम्रो सामान हो भनेर त सोधेको छैन, केही सामान देखाएर के यो तिम्रो हो भन्दैछु। त्यसैले तपाईँ सजिलै is it yours भन्न सक्नुहुन्छ अथवा यो भन्दा is this yours पनि भन्दा भयो, किनकि दिसले यो जनाउँछ। र अब उसको होइन मानौ, उसले के भनेर उत्तर दिन सक्छ भने अह यो मेरो होइन। उसले अंग्रेजीमा के भन्छ भने no, this isn't mine. केही सामान भएको भए त उसले No, this isn't my book, this isn't my pen पनि भन्न सक्थ्यो, तर सामानको कुरै निकालेका छैनौँ, देखाएर कुरा गरिरहेका छौँ, त्यसैले सामान भनिरहनु परेन। उसले this isn't mine मात्रै भन्यो। अब के यो तिम्रो होइन र भनेर सोध्न चाहिँ isn't it yours भन्छौँ है हामी। यो ध्यान दिनुहोला, तिम्रो होइन र भन्न isn't it yours। मानव अब त्यो तपाईँकै हो, तर हराइरहेको थियो, उसले भेटिदिएछ, त्यसैले अब हो भेटाइदिएकोमा धन्यवाद भन्नुहुन्छ तपाईँ उसलाई। कसरी भन्नुहुन्छ भने oh yes, thank you for finding it. Oh yes, thank you for finding it. एउटा झोला देख्नुहुन्छ र अब एउटा प्रश्न उठाउँ, यो झोला कसको हो? Whose bag is this? अथवा who does this bag belong to? जुन भने पनि भयो, तपाईहरूलाई जुन सजिलो लाग्छ त्यही प्रयोग गर्नुहोला। यो उनको झोला हो भन्नलाई it's her bag. म अर्को पनि एउटा तरिका सिकाउँछु, यो त्यति प्रयोग त हुँदैन, त्यही पनि जानिरहेको राम्रो। यो गाडी कसको हो? To whom does this car belong? Better तरिका त who does this car belong to हो, तर यो पनि सिकी चाहिँ रहौँ। यो मेरो भाइको हो भन्नलाई it belongs to my brother अथवा it is my brother's पनि भन्दा हुन्थ्यो, तर अझै राम्रो तरिका चाहिँ it belongs to my brother. अब यही स्ट्रक्चरमा म अर्को पनि एउटा प्रश्न सोध्छु है, यो घर कसको हो? Who does this house belong to? अथवा whose house is this? जसरी पनि सोध्दा हुन्छ, तपाईहरूको खुसी हो यो। मानौ यो हाम्रो छिमेकीको हो भन्नु पर्यो। अंग्रेजीमा भन्दा it belongs to our neighbor. Neighbor भन्नाले छिमेकी। के यो तिम्रो पुस्तक हो भनेर सोधौँ है त। मानव टेबलमा देख्नुहुन्छ एउटा किताब। Is this your book? अब बुककै कुरा गर्दैछौँ, त्यसैले के यो तिम्रो पुस्तक हो को उत्तर होइन, यो मेरो किताब होइन भनिरहनु पर्दैन, यो मेरो होइन मात्र भने भयो। No, it's not mine. Cycle छ बाहिर। अब तपाईलाई त्यो देखा देखा जस्तो लाग्छ, अनि तपाईँ आफ्नो साथीलाई सोध्नुहुन्छ के त्यो तिम्रो साइकल होइन र, अथवा त्यो तिम्रो साइकल होइन र? Isn't that your bicycle? होइन र भन्ने बित्तिकै isn't it, isn't that भनेर सुरु गरिहाल्छौँ हामी। उसले उत्तर दिन्छ, ए हो त, त्यो मेरो साइकल हो। अंग्रेजीमा उसले कसरी भन्छ भने yes, that's my bicycle. ल, एउटा साँचो छ अब भुइँमा परिरहेको छ, साँचो त हराउनु भएन नि त, त्यसैले अब यो साँचो कसको हो भनेर प्रश्न उठाइहाल्नुहुन्छ। कसको हो उसलाई त दिइहाल्नु पर्यो नि त, साँचो हो, हराउनु हुँदैन। To whom does this key belong? अथवा राम्रो तरिका whose key is this? अथवा who does this key belong to? मानौ सीताको हो, उनले खसाइन् होला, यो सीताको हो भन्नलाई it belongs to Sita. ल अब अर्को, यो ब्याग कसको हो भनेर सोधौँ है त। Who does this bag belong to? अथवा whose bag is this? मेरो हो, धन्यवाद भन्नु पर्यो। अब कसरी भन्ने? It's mine, thank you. टोपी झुन्डिरहेको छ दराजमा अथवा ह्याङ्गरमा। अब के यो तिम्रो टोपी हो भनेर सोध्नु पर्यो। सरसफाइ गर्दै हुनुहुन्छ, टोपी भेट्नुभयो, त्यसैले अब यो प्रश्न उठाउनुभयो, is this your hat अथवा is this your cap? होइन, मेरो त होइन यो भनेर पो उत्तर आउँछ। No, it's not mine अथवा no, it's not my hat. एउटा रङ्गी चङ्गी छाता देख्नुहुन्छ, त्यो त तपाईँको बहिनीको हो जस्तो लाग्यो, त्यो तिम्रो छाता होइन र भनेर अब सोध्नुहुन्छ। Isn't that your umbrella? होइन र भन्ने बित्तिकै मैले के भनेको थिएँ सुरु गर्नलाई?
Isn't that अथवा isn't it अथवा isn't this? यहाँ चाहिँ isn't that भनेर सुरु गर्यौं। तपाईको बहिनीले अब भन्छ, हो त्यो मेरो हो, धन्यवाद। Yes, that's mine. Thank you. Yes, that's mine. Thank you. एउटा कुकुर हिँडिरहेको छ बाटोमा। होइन, यो कुकुर कसको हो भनेर अब प्रश्न सोध्नु पर्यो। Whose dog is this? मानौ तपाईको छिमेकीको हो, तर तपाईलाई चाहिँ थाहा छैन, नयाँ लिएको होला। तपाईको अब भाइले भन्छ, ए यो त हाम्रो छिमेकीको कुकुर हो। अंग्रेजीमा कसरी भन्छ? It's our neighbor's dog. यो घडी कसको हो भनेर सोध्नु पर्यो। Who does this watch belong to? अथवा whose watch is this? अथवा to whom does this watch belong? यो मेरो बाबाको हो भन्नु पर्यो अब। It belongs to my father. It belongs to my father. ल, अब एउटा नोटबुक छ टेबलमा। के यो तिम्रो नोटबुक हो भनेर सोधौँ है त। Is this your notebook? Is this your notebook? उसको होइन भने उसले के उत्तर दिन्छ? होइन, मेरो त होइन यो। No, it's not my notebook अथवा no, it's not mine. यो कसको हो? के यो तिम्रो हो? यो तिम्रो होइन र? के यो मेरो पो हो? यो त उनको हो जस्तो लाग्छ। यो हामी सबैको हो? यो चाहिँ कसको हो त? यी सबै हामी अंग्रेजीमा कसरी सोध्न सक्छौं र यी प्रश्नहरूको उत्तर पनि कसरी दिने त अंग्रेजीमा? आउनुहोस्, आजको भिडियोमा यो कसको, यो तिम्रो होइन र, कसको सामान हो यो, यो कसको हो भन्ने कुराहरूमा आज हामी ध्यान दिनेछौँ है त। यसलाई हामी अंग्रेजीमा who does it belong to भन्छौँ। मतलब केही सामान कसको हो, who does something belong to, त्यसको बारे आज हामी अभ्यास गर्न जाँदैछौँ। ल सुरु गरौँ है त। केही उदाहरणहरू हेरौँ र आज हामी छर्लङ्गै पारौँ यसलाई। जस्तै मानौ अब एउटा फोन परिरहेको छ बाटोमा अथवा टेबल सेबल कतै। अब प्रश्न उठाउन सक्नुहुन्छ तपाईले, यो फोन कसको हो? अंग्रेजीमा अब कसको हो भनेर सोध्नलाई हामी प्रयोग गर्छौं एउटा तरिका whose. Whose phone is this? मतलब यो फोन कसको हो। Whose phone is this? मानौ तपाईकै हो, पकेटबाट खसेको होला। तपाई अब यो मेरो फोन हो, अब आफ्नो हो भनेर जनाउनको लागि this is my phone. This is my phone. बुझ्नुभयो नि हैन त? This is my phone, this is my dress भन्नाले यो मेरो हो भनेर भन्न खोजेको। मानौ अब लुगा परिरहेको छ टेबलतिर अथवा यसो दराजतिर, दराज सफा गर्दा लुगा भेट्नुहुन्छ। कसको लुगा हो त्यो भनेर सोधौँ है त। अब फेरि हुज नै प्रयोग गरौँ किनकि कसको हो भनेर जनाउनु छ। Whose dress is that? Whose dress is that? अब यसको उत्तर दिने दुई तरिका छ। एउटा हो त्यो उनको हो, हामी अंग्रेजीमा भन्छौँ that is hers अथवा that is her dress पनि भन्दा भयो। अब ड्रेसकै कुरा गरिरहेको छ, ड्रेसकै सन्दर्भमा कुरा आउँदैछ, त्यसैले फेरि that is her dress भनिरहनु पर्दैन, that is hers मात्र भने पनि ड्रेसकै बारेमा कुरा गरेको बुझिन्छ। अब कसको हो भनेर सोध्ने अझै राम्रो तरिका, यो कसको हो सोध्नलाई who does it belong to? के भने मैले? Who does it belong to? मानौ अब केही कुरा हो जुन सबैको लागि हो। अब हामी भन्छौँ यो हामी सबैको हो। कसरी भन्ने होला त? It belongs to all of us. Who does it belong to भनेर प्रश्न सोध्यौँ र उत्तर दिँदा पनि त्यस्तै त्यस्तै it belongs to all of us. It belongs to me, it belongs to him, It belongs to her भन्नाले मेरो हो, यो उसको हो, यो उनको हो, यसरी पनि हामी उत्तर दिन सक्छौँ it belongs to प्रयोग गरेर। ल जाउँ अब हामी अर्को प्रश्नमा। के यो तिम्रो हो? कसरी सोध्ने त यो? अब मैले यहाँ के यो तिम्रो सामान हो भनेर त सोधेको छैन, केही सामान देखाएर के यो तिम्रो हो भन्दैछु। त्यसैले तपाईँ सजिलै is it yours भन्न सक्नुहुन्छ, अथवा यो भन्दा is this yours पनि भन्दा भयो, किनकि thisले यो जनाउँछ। र अब उसको होइन मानौ, उसले के भनेर उत्तर दिन सक्छ भने अह यो मेरो होइन। उसले अंग्रेजीमा के भन्छ भने no, this isn't mine. केही सामान भएको भए त उसले no, this isn't my book, this isn't my pen पनि भन्न सक्थ्यो, तर सामानको कुरै निकालेको छैनौँ, देखाएर कुरा गरिरहेका छौँ, त्यसैले सामान भनिरहनु परेन। उसले this isn't mine मात्रै भन्यो। अब के यो तिम्रो होइन र भनेर सोध्न चाहिँ isn't it yours भन्छौँ है हामी। यो ध्यान दिनुहोला, तिम्रो होइन र भन्न isn't it yours। मानौ अब त्यो तपाईँकै हो तर हराइरहेको थियो, उसले भेटिदिएछ, त्यसैले अब हो भेटाइदिएकोमा धन्यवाद भन्नुहुन्छ तपाईँ उसलाई। कसरी भन्नुहुन्छ भने oh yes, thank you for finding it. Oh yes, thank you for finding it. एउटा झोला देख्नुहुन्छ र अब एउटा प्रश्न उठाउँ, यो झोला कसको हो? Whose bag is this? अथवा who does this bag belong to? जुन भने पनि भयो, तपाईहरूलाई जुन सजिलो लाग्छ त्यही प्रयोग गर्नुहोला। यो उनको झोला हो भन्नलाई it's her bag. म अर्को पनि एउटा तरिका सिकाउँछु, यो त्यति प्रयोग त हुँदैन, त्यही पनि जानिरहेको राम्रो। यो गाडी कसको हो? To whom does this car belong? Better तरिका त who does this car belong to हो, तर यो पनि सिकी चाहिँ रहौँ। यो मेरो भाइको हो भन्नलाई it belongs to my brother अथवा it is my brother's पनि भन्दा हुन्थ्यो, तर अझै राम्रो तरिका चाहिँ it belongs to my brother. अब यही स्ट्रक्चरमा म अर्को पनि एउटा प्रश्न सोध्छु है, यो घर कसको हो? Who does this house belong to? अथवा whose house is this? जसरी पनि सोध्दा हुन्छ, तपाईहरूको खुसी हो यो। मानौ यो हाम्रो छिमेकीको हो भन्नु पर्यो। अंग्रेजीमा भन्दा it belongs to our neighbor. Neighbor भन्नाले छिमेकी। के यो तिम्रो पुस्तक हो भनेर सोधौँ है त। मानौ टेबलमा देख्नुहुन्छ एउटा किताब। Is this your book? अब बुककै कुरा गर्दैछौँ, त्यसैले के यो तिम्रो पुस्तक हो को उत्तर होइन, यो मेरो किताब होइन भनिरहनु पर्दैन, यो मेरो होइन मात्र भने भयो। No, it's not mine. Cycle छ बाहिर। अब तपाईलाई त्यो देखा देखा जस्तो लाग्छ, अनि तपाईँ आफ्नो साथीलाई सोध्नुहुन्छ के त्यो तिम्रो साइकल होइन र, अथवा त्यो तिम्रो साइकल होइन र? Isn't that your bicycle? होइन र भन्ने बित्तिकै isn't it, isn't that भनेर सुरु गरिहाल्छौँ हामी। उसले उत्तर दिन्छ, ए हो त, त्यो मेरो साइकल हो। अंग्रेजीमा उसले कसरी भन्छ भने yes, that's my bicycle. ल एउटा साँचो छ, अब भुइँमा परिरहेको छ, साँचो त हराउनु भएन नि त, त्यसैले अब यो साँचो कसको हो भनेर प्रश्न उठाइहाल्नुहुन्छ। कसको हो उसलाई त दिइहाल्नु पर्यो नि त, साँचो हो, हराउनु हुँदैन। To whom does this key belong? अथवा राम्रो तरिका whose key is this? अथवा who does this key belong to? मानौ सीताको हो, उनले खसाइन् होला। यो सीताको हो भन्नलाई it belongs to Sita. ल अब अर्को, यो ब्याग कसको हो भनेर सोधौँ है त। Who does this bag belong to? अथवा whose bag is this? मेरो हो, धन्यवाद भन्नु पर्यो। अब कसरी भन्ने? It's mine. Thank you. टोपी झुन्डिरहेको छ दराजमा अथवा ह्याङ्गरमा। अब के यो तिम्रो टोपी हो भनेर सोध्नु पर्यो। सरसफाइ गर्दै हुनुहुन्छ, टोपी भेट्नुभयो, त्यसैले अब यो प्रश्न उठाउनुभयो, Is this your hat अथवा Is this your cap? होइन, मेरो त होइन यो भनेर पो उत्तर आउँछ। No, it's not mine अथवा No, it's not my hat. एउटा रङ्गी चङ्गी छाता देख्नुहुन्छ, त्यो त तपाईँको बहिनीको हो जस्तो लाग्यो, त्यो तिम्रो छाता होइन र भनेर अब सोध्नुहुन्छ। Isn't that your umbrella? होइन र भन्ने बित्तिकै मैले के भनेको थिएँ सुरु गर्नलाई? Isn't that अथवा isn't it अथवा isn't this? यहाँ चाहिँ isn't that भनेर सुरु गर्यौं। तपाईँको बहिनीले अब भन्छ, हो त्यो मेरो हो, धन्यवाद। Yes, that's mine. Thank you. Yes, that's mine. Thank you. एउटा कुकुर हिँडिरहेको छ बाटोमा, होइन यो कुकुर कसको हो भनेर अब प्रश्न सोध्नु पर्यो। Whose dog is this? मानौ तपाईँको छिमेकीको हो, तर तपाईँलाई चाहिँ थाहा छैन, नयाँ लिएको होला। तपाईँको अब भाइले भन्छ, ए यो त हाम्रो छिमेकीको कुकुर हो। अंग्रेजीमा कसरी भन्छ? It's our neighbor's dog. यो घडी कसको हो भनेर सोध्नु पर्यो। Who does this watch belong to? अथवा whose watch is this? अथवा to whom does this watch belong? यो मेरो बाबाको हो भन्नु पर्यो। अब It belongs to my father. It belongs to my father. ल अब एउटा नोटबुक छ टेबलमा, के यो तिम्रो नोटबुक हो भनेर सोधौँ है त। Is this your notebook? Is this your notebook? उसको होइन भने उसले के उत्तर दिन्छ? होइन, मेरो त होइन यो। No, it's not my notebook अथवा No, it's not mine.